नेपालमा अहिले 22% डाइभोर्स भइरहेछ। 1 करोड नेपाली बाहिर कमाइरहेछ पेट पाल्नलाई भने उसको श्रीमती यहाँ एक्लै बस्छ, श्रीमान विदेशमा बस्छ, या कसैको श्रीमती विदेशमा गएको छ नर्स भएर, श्रीमान यहाँ बस्छ भने सेक्स त दुइटैले चाहिन्छ। उनीहरूको भेटघाट 2 वर्षमा एक दिन हुन्छ या 2 वर्षमा एकचोटि हुन्छ। 2 वर्षसम्म मान्छे यो युवा व्यक्ति सेक्सलाई दबाएर बस्न सक्छ? सक्दैन। यो कुरा कसैले सोच्दैन। यो 1 करोड नेपाली पेट पाल्नलाई आफ्नो बाउ आमा श्रीमती बालबच्चा छोडेर विदेशमा मजदुरा भएर खटिराखेको छ। यो कलङ्क हो हाम्रो लागि। यो कलङ्क मेटाउनु पर्छ भन्ने कसले सोच्छ? सोच्दैन।
डिभोर्स हुनुको मेन कारण सेक्स।
नेपालमा डिभोर्स हुनेको मेन अहिले कारण के हो भने हस्बेन्ड र वाइफको बिचमा यो डिस्टेन्स जो बढ्दै गयो नि, हस्बेन्ड वर्षमा एकचोटि आउँछन्, आएपछि देख्छ कि श्रीमती त अर्काको साथ उसको सम्बन्ध भइसक्यो। यो श्रीमतीहरू अहिले नर्सिङमा पनि धेरै नेपाली केटीहरू अस्ट्रेलिया, क्यानाडा र अमेरिका गइरहेका, किनभने स्यालेरी राम्रो मिल्छ नर्सको। उसको श्रीमान यहाँ एक्लै बस्छ, कसरी बस्न सक्छ, होइन? त्यस कारणले यो जुन डाइभोर्सको रेट छ त्यो पहिला 2 वर्ष अगाडि 20% थियो, अहिले 22% भइसक्यो, होइन? र हरेक वर्ष बढ्दै जान्छ। त्यस कारणले यसमा ओशोलाई दोष नदिनुहोस्।